कसरी भयो त्यो लिभर ड्यामेज होइन, 36 या 36 वर्षमा यसले गाइज मापासेले। Hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with new vlog. सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि अलिअलि आजभोलिका दिनहरू दुःखमा अनि कष्टमा बितिरहेको छ। अनि आज पनि केसको बारेमा भने तपाईँलाई लगाइरह होला, जुन गएको भिडियोलाई एकदमै रुचाइदिनु भएको थियो। मैले नसोचेको क्या, मैले सोच्दै नसोचेको, अनि भ्युज गयो अनि सबैले प्यार देखाइदिनु भयो। अनि त्यही कुरालाई म प्रस्ताउनलाई आज भिडियो बनाउँदैछु। अहिले पनि म दुःखबाट नै आएको, कुर्ने ठाउँबाट आज रातभरि भन्नाले न राति अलिअलि ऐना हेरेर रात कट्छ, अनि फेरि बिहान सुत्यो, अनि आँखाहरू कस्तो कस्तो अनि शून्य जस्तो, एक त थोपै मेरो खतरा, त्यसमाथि आजभोलि अनिदो अलिक बेसी नै भएको छ। अनि जे नहुनु थियो त्यो भइहाल्यो होइन गाइस। अनि तर पनि पीडा मनमा हुँदो रहेछ। अब यो कति दिनसम्मलाई हो थाहा छैन। हुन त अब भाइ भाइको हामी छोरा भए पनि एज अ दाइ भन्नु भाइ भन्नुमा त धेरै फरक पर्छ नि त। अझै मलाई भन्दा त्यो सानो बच्चालाई अनि त्यो बुढीलाई बामालाई जति त मलाई नहोला गाइस। अनि तर पनि किन किन अनि साह्रै दुःख लागेको छ क्या यो विषयमा। के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। म सकेसम्म छोटो गराउने प्रयास गर्नेछु आजको भिडियो, किनभने कतिले बुझ्नु भएको छैन के दाइ रे अनि कता बा रे, ए होइन तपाईँको दाइ कति छ बा कति छ, अनि सबै कुराहरू म क्लिपमा मेरो भोइस ओभर गरेर पनि म तपाईँहरूलाई बताउने छु। अन्तिमसम्म हेरेर साथ दिन लगाइस् है। अब यति माया चाहिँ यो गएको 4-5 वटा भाग कति मैले बनाउँछु होइन, देखाउनै पर्छ क्या। अनि किन कसरी म तपाईँहरूलाई भनिदिन्छु होइन, माया किन चाहियो, तपाईँको सपोर्ट किन चाहियो भनेर बरु पछिका दिनमा बरु तपाईँहरू अरू भिडियो हेर्नुहोस् होइन, मेरो भिडियो त्यस्तो प्रभावकारी हुँदैन। तर लाइक अब सुरुबाट मलाई हेरेकोले चाहिँ नछोडिदिनुहोस् साथ। तपाईँको त्यो सपोर्ट, तपाईँले हेरिदिनु भएको भ्युजको आधारमा मलाई केही पैसा झर्छ, अनि त्यो पैसालाई मैले सदुपयोग गर्दैछु गाइस, बुझ्नुभयो नि। ल अन्तिमसम्म हेरेर साथ दिनु होला, म बुझाउने प्रयास गर्नेछु। गाइस मैले हल्का केही कुरा फेरि मैले जोड्न चाहेँ। मैले भन्न खोजेको अब यो दाइको भिडियो बनाइहालेँ, अनि पीडा धेरै मेरो पीडा देख्नुभयो होला भिडियोमा, त्यो ठाउँमा तपाईँ भइदा पनि सोही नै गर्नुहुन्थ्यो। अनि यो मेरो पहिलो केस होइन फेरि है, यो मेरो पहिलो केस होइन। मैले मेरो बचपनामा मैले मेरो आमा गुमाएको छु क्या गाइस। म यत्रो त नभनौँ, यत्रो थिएँ अनि किरिए बसेको छु क्या। अनि मैले दुईवटा भेना गुमाएको छु, दाईहरू गुमाएको छु, दिदीपट्टि गुमाएको छु। अनि तर यो दाईसँग चाहिँ हुन त प्रत्यक्ष भेटेर हाम्रो कुनै खानपिन नभए पनि उसले मलाई कुनै आशीर्वाद दिएर ल यताउता भनेर भन्छन् भन्नाले अब मिठा बोलीचाली नभए पनि, त्यो नजिक क्लोजिङ नभए पनि अहिले म धेरै टच भएँ कि हस्पिटलमा। जब ऊ हस्पिटलमा भर्ना भयो, अन्त सुरु सुरुमा म भएन, उनीहरूले अब भन्न पनि भनेन। वैशाखको 1 गतेको घटना एकैचोटि 8-9 गते समथिङ भनेका हुन् मलाई। म जब काठमाडौँ रेडी थिएँ हिँड्नलाई, अनि ल यस्तो भयो अब तेरो दाई भन्ने कुरो भएर बल्ल म झसङ्ग भएँ। अनि हस्पिटलमा गइसकेँ। अनि गएपछि म खास त अब केही चिन्नु होला अथवा केही सम्झना होला भनेर मैले गराइहालेँ। अनि क्लिपहरू केही जोड्दा जोड्दा 10-15 मिनट जाँदाखेरि म मेरो भ्युवर्सलाई पनि देखाइदिउँला भनेर मैले त्यो गराएको हो कि। अनि मैले भ्युज खाम्ला यताउता भन्ने मेरो उद्देश्य होइन। मेरो च्यानलमा म पुरा ट्राभलिङ अनि मोटो भ्लग होइन विशेष गरेर, अनि कहिलेकाहीँ खानपिन यसो भन्ने मात्रै गराउन खोजेको। अनि त्यो भिडियोमा मैले यसरी मान्छे मरेको यताउता हाल्न खोजेको त होइन गाइज, तर सम्झना झन् अब बलियो हुने भयो। म मरेर गए पनि मेरो च्यानल डेड भएन भने सबले हेर्ला। अनि एउटा भाउजूले पनि त अब यसो कहिलेकाहीँ गलत डिसिसन गर्ने बेला सर र भिडियो हेर्नुभयो भने ओहो बुढोको त यो हालत भयो, म चाहिँ स्ट्रङ हुनुपर्छ, मेरो छोरा छ भन्ने होला भन्ने पनि भयो। त्यो हिसाबले पनि अब जे भए पनि मैले गराएँ अनि हालिहालेँ, तपाईँको माया भइहाल्यो। अनि मैले त्यो कुराहरूलाई प्रस्ताउनलाई नै म फेरि यो भिडियो जोड्न खोजेको। फेरि अब अहिले पछि गइहाल्नुपर्छ गाइज, अलिकता त्यस्तै छ उता अवस्था, अब उहाँ गएर धेरै गराउन सकिनँ। मैले केही क्लिपहरू लिएको छु जुन म अहिले पछि भोइस ओभर गरेर भन्ने छु। त्यही भएर यो दाइ अरू दुःख भए पनि अब यो दाइको अहिले ताजा भए पनि होला, सायद अब म हस्पिटलमा हिँडे हिँडे भएर पनि होला, दाइ दाइ अब मुर्दा शरीर जस्तो मान्छेलाई दाइ दाइ भाइ भन्दैन भनेर झन् क्लोजिङ भयो कि। अनि धेरै पीडा भयो अनि गाह्रो भएको। अनि मैले सबै कुराहरू भुलेको छु। अहिले मैले के गर्ने भन्ने डिसिजनै गर्न सकिरहेको छैन। हुन त अब केही दिनमा सकिन्छ, जुठो काठो यताउता ढोकभेट फेरि चल्ला होइन, खानपिन फेरि पुनः चल्ला। तर पनि मनको भनिन्छ नि एउटा बगेको खोलामा एकचोटि बगेको खोलामा खोला सुके पनि त्यसको चिसान रहिरहन्छ भने चाहिँ पीडा मनमा सबैको रहन्छ। अनि गाइज ल ठिक छ, अब अलिकति बोल्दा बोल्दै फेरि मैले बोली बोलेछु, अनि म फेरि बिस्तारै भनौँ होला जीवनका कहानीहरू है। तर म अब एकछिन तपाईँलाई सर भिडियो देखाउँछु अनि म कतिपय कुराहरू त्यहीमा बुझाउँछु।
The next day.
Guys good morning है। म हिजो ट्याक्क भिडियो एडिटिङ गर्दै थिएँ, अनि यो भिडियो एडिटिङ गर्नलाई पनि कहाँबाट सुरु गरौँ के भनेर गरौँ भन्ने टाइपको हुन्छ। अब अगाडिका भिडियो देखाएको भएर अब यसलाई चाहिँ अलिकता क्लियरै गरेर छोडौँ भन्ने लाग्छ, फेरि अनि भिडियो एडिटिङ गर्नेलाई नै गाह्रो भइरहेको हुन्छ क्या। त्यही भएर हिजो अलिअलि गर्दा गर्दै अनि फेरि तल बोलाएँ, अनि म कुर्ने ठाउँमा गएँ, म कस्तो सुन्नु भएको छ क्या। अनि बिहानै आएको छु उही लोकेसनमा दिदीको घर माथि। अनि म आज हल्का फेरि अब यो स्क्रिन सेयर गर्दै अनि म मेरो थोपडा देखाउँदै तपाईँले केही कुराहरू क्लियर गर्न चाहन्छु। अनि कमेन्टहरू धेरै आएको थियो, जसमध्ये एउटा दुईवटा कमेन्ट म पढ्छु। एकजनाले भन्नुभएको थियो के भएको होला प्लिज, त्यो म लास्टमा भन्नु नै हुन चाहिँ लिभर क्यान्सर भएको हो, अनि किन भएको म लास्टमा भनौँला। प्लस अब कतिले थाहा पाइसक्नु भएको छ। अनि एकजनाले चाहिँ उता लास दाइको जलिरहेको छ, यता भाइले गराउनु भएको छ कठै समथिङ यस्तै, कसरी बनाए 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 अनि बनाउनु परिहाल्यो नि होइन। अनि कतिपय कुराहरू हस्पिटलमा भएको कुरा अनि अब सबै कुराहरू जोड्दा जोड्दा त्यो कुरा पनि गराएँ, धेरै गाह्रो भएको थियो। अनि जसो तसो मैले बनाएँ। अनि एकजनाले फेरि अब तेरो तपाईँको बाउ चाहिँ कतिजना हो र अलिक बुझेन भन्नुभएको थियो। म कुरा अब बाउबाट पनि सुरु गरेँ। अनि त्यही हो, बाउ मेरो चारवटा छन्, जसमध्ये उहाँ चाहिँ मेरो जेठो बाउ, उहाँ मेरो माइला बाउ, मेरो आफ्नो बाउ है कहाँ माइला, अनि उहाँ चाहिँ साइला बाउ, अनि उहाँ चाहिँ कान्छा बाउ। अनि कान्छा चाहिँ जुन क्रिया बस्नु भएको छ, अनि जेठा चाहिँ अहिले जुन बित्नु भएको छ नि उहाँको बुवा हो क्या। अनि माइलाको हामी दुईजना। अब यो सन्तानतिर नजाऊँ, जे मैले फेरि के भन्छु भने चाहिँ जेठा बालाई पनि बा नै भनिदिन्छु, आफ्नो बा बा भइहाल्यो झन्, साइला बालाई पनि बा, कान्छा बालाई पनि बा। अनि कहिलेकाहीँ अब सबै दुई भाइ सबै भाइ भेट्यो भने मात्रै अनि कान्छा साइला भन्ने सम्बोधन गर्छु। तर एज अ अनि आमालाई आमा, अब सबै त्यस्तै भन्छु कि मेरो आदतै त्यस्तै छ, त्यही भएर सिस्टर कन्फ्युज हुनुभएको होला। अनि खासमा बित्ने चाहिँ जेठो बाको छोरा है माइला। अनि मलाई लाग्छ कम्प्लिट क्लियर हुनुभयो होला। अनि मैले यो आजको भिडियो गराउनु कारण पनि सबै समराइज गरेर म तपाईँलाई बुझाउनु गइरहेको छु क्या। अनि खासमा दाइलाई चाहिँ लिभर त क्यान्सर भयो, लिभर चाहिँ ड्यामेज भयो। त्यो लिभर फेरि अब मात्र नभएर अरू थप कुराहरू पनि थियो क्या, जसले अब मृत्यु नै वहन गर्नु पऱ्यो दाइले। अनि पीडा अहिलेको दिनहरूमा एकदम मलाई मात्रै होइन, झन् त्यो परिवारलाई झन् ठुलो छ, सबैलाई आफ्नै भारी के, गोरुलाई गोरुकै सिङको भारी, बाख्रालाई बाख्राकै सिङको भारी। त्यस्तै अब यो नयाँ केस मैले हिजो पनि भनिहालेँ अथवा अगाडिको भागमा पनि भनिहालेँ, यो नयाँ केस अथवा सुरुको केस होइन जसले ओ अचम्मै भयो भनेर हुन्थ्यो, पहिला पनि भएको थियो। तर हाम्रो जेठबाको घरमा भन्नुपर्दा चाहिँ केही वर्ष नबित्दै यो घटेको हो नि त। अनि जेठो छोरा पनि गुमाएको, जुन मैले स्क्रिनमा सेयर गरेँ, उहाँ जेठो छोरा हो। अनि उसको यो दुईवटा छोरा यो अहिले यत्रो भइसकेका छन्, यिनी पनि क्रिया बसेका हुन्। त्यस बेला मैले भिडियो बनाएन। अनि अब भाउजूहरूको कुरा नगरौँ, अनि जिउँदै भाउजू अब छैनन्। अनि त्यही त भने त अब जोडा भएन भने के हो के हो, जस बुझ्ने आमाले बुझ्छ र बस्छ के अरे, नबुझ्ने आमा बस्दैन। अब त्यतातिर नजाउँ, भन्न खोजेको जेठा छोरा गुमाउनुको केही समय नबित्दै माइलो छोरो गुमाउनु होइन। अब एउटा छोरो बाँकी छ जुन मैले स्क्रिनमा देखाएको छु, अलिकति प्राइभेसीको लागि मैले उसको फेस चाहिँ ब्लर गरिदिएको छु, सिचुएसन त्यस्तै छ। अनि अब यति एउटा छोरो, दुईवटा छोरो गुमाएको छन्, लाइक मेरो बाउको जस्तै दुईवटा छोरा मात्रै भइदिएको भइदिए, हामी दुईवटा बाई चान्स इनकेस के केही भइदिएको भइदिए त नामो निशान मिट गया भने जस्तो हुन्थेन नि त होइन। त तिनवटामा एउटा बचेको छ। अब भाइको बानी अब म धेरै क्लोजिङ त भएको छैन, अनि भाइले पनि अब यस्तो ट्याकटुक खाने जस्तो भयो भने चाहिँ अब भन्न सकिन्न कि। हुन त अब कालले म पनि जेठो भन्दैन म, अथवा म पनि कान्छु त भन्दैन। जस अलिकति मैले सम्झाउने कुरा सम्झाएको हो, जसले जति बुझ्यो त्यति नै सम्झाउनु त्यो हो नि। त्यही भएर अब एउटा भाइ मात्रै बचेको छ, अब जेठोको दुईवटा नाति पालेका छन्, अब माइलाको पनि अब बुहारी र नाति पाल्नु परिहाल्यो, बिजोग छ क्या। अनि जुन यो घर देख्नु भएको छ हेर्नु त, अब छोरोहरूले कमाउला अनि दुई तला घर हालौँला भनेर ठडाको पिलर, अब त्यति पोसिबल नहोला। अब कि नातिहरूले कमाउनु पऱ्यो कि कान्छो छोरीले कमाउनु पऱ्यो। अनि यत्रो घर हुँदा हुँदै यत्रो सबै अब मासु कटिङ थियो सबै हुँदा हुँदा पनि अलिकता मात बढी भएको हो कि आफ्नो घमण्ड मूर्खता बढी भएको, एकदमै कमजोरी भयो क्या दाइको। अनि अहिले मासु दुई दुई ठाउँमा कटिङ थियो, तल छोराबारीलाई राखिदिएको, माथि आफ्नो आफूले गरेको होइन।
अनि मैले त्यो अझै भिडियो म गएको थिएँ, मासु एउटा फ्रिजमा 20-25 किलोभन्दा बढी थियो कि, अब यता जुठो छ होइन, अब मासु बेच्दै बस्ने कुरो पनि भएन। अनि हेर्नु न लसमाथि लस के, अब त्यो अब सायद फाल्छन् होला अब चोकिसकेपछि। कमी चाहिँ जेठबाले केहीमा पनि कमी राखेका होइनन्। अब हाम्रो भाइ दाइ भाइका आफैमा कमी भएको हो कि त्यो दिमागी कमी भएको, त्यहीले गर्दाखेरि मूर्खता भयो। अब मलाई लाग्छ होइन, मैले अबको केही दिनमा म त्यो भिडियो पनि तपाईँलाई देखाउने छु। अब रेभिन्यू आएको छ अहिले, भ्युज आएको भएर केही 2-4 हजार, अब म त कहाँको लाखौँ रुपियाँ दिन सक्थेँ र। अनि केही घाउमा मलम अथवा केही 2-4 रुपियाँ यसो भाउजूलाई केही होला भन्ने मैले प्लान गराइरहेको छु। अनि त्यो गरौँला। जस अहिले चाहिँ मैले मेरो आफ्नो शारीरिक शरीर बाहेक अरू कुनै कुराहरू मैले सहयोग गर्न सकेन, म आफै त्यस्तै छु कि बेरोजगारी। अनि म एकछिन हल्का कुरा गर्नुपर्दा चाहिँ मेरो दाइको किन दाइलाई मैले कमजोरी छ, दाइको घमण्ड भयो भन्ने कुराहरूलाई चाहिँ म कुरा क्लियर पार्न खोजेँ। अनि जुन स्क्रिन देखाएको दाइ उहाँ चाहिँ यही सेम समस्या भएर बितेको हो कि, कलेजो नै अरू बाँकी के के होइन, मुखबाट रगतै छातेर अब हस्पिटलमै बित्या हो। त्यो ल्याउन जान चाहिँ जसरी अहिले मैले माइल दाइलाई अब बिरु पनि भन्छ होइन नाम, अनि उसलाई चाहिँ ल्याउन गएको बेलामा मलाई मेरो दाइलाई केही भयो भने म आफै स्वयं जिम्मेवारी भएँ भनेर मैले सिग्नेचर गरेर कमसेकम सास त घर ल्याएको छु। उसले चाहिँ लासै हो क्या अनि बुझेको आफ्नो दाइको भनेपछि उसलाई डक्टरले सिधै भनेको छ कि यस्तो यस्तो कारणले, यस्तो यस्तो कारणले तपाईँको दाइको मेरो अब यो यहाँसम्म पुग्न खोजेको अब भनेर त्यत्रो रिजन बताउँदाको त्यो क्षण कता त्यसले बिर्सियो होला। अनि यहाँ आएर दाइलाई त यस्तो भएको रहेछ भनेर दुनियाँलाई फेरि इन्फर्मेसन दिएको मान्छे, अनि त्यही गल्ती आफूले गर्ने हो त भने। अनि अब यहाँ पनि अब त्यसलाई त्यही दाइको कुर्ने बेला पनि अब उसलाई चाहिँ बोमिट आउने हल्का, त्यस बेला पनि मैले सिम्टम देखेको थिएँ। अब हुन त अब यस्तै भयो भने फेरि अहिले अड्कलबाजी गर्न मिल्दैन, ऊ बेलामा पनि उसले बोमिट गर्थ्यो अनि त्यही ग्यास्ट्रिक भन्यो, अनि सलाम पानी चढायो, दबाई खुवायो अनि आयो गर्ने हुन्थ्यो। अनि अहिले यो जुन वैशाख 1 गतितिर भन्दा अलि अगाडिबाट पनि कन्टिन्यू बिहान बिहान ऊ बोमिट गर्ने अनि फेरि काममा जाने, मासु काट्ने, फेरि दिनभरि अनि फेरि आउने गरेर। अनि जुन दिन यो हस्पिटलमा भर्ना हुन्थ्यो त्यो दिन चाहिँ लास्टै बोमिट गर्दा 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 शरीरमा तागत भ्याएपछि लग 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 कामेर ढलेको अरे। अनि पछि अटोमा हालेर लगेपछि यहाँकोले नसकेर फेरि अनि उतातिर रिफर गर्यो, रिफर गरेर एकैचोटि अब भेन्टिलेटरमा हालिसक्यो। अनि रिपोर्टमा चाहिँ डक्टरले केही भनेन, अब त्यो यहाँको चाहिँ अब किडनीमा पनि समस्या छ, लिभरमा पनि समस्या, फोक्सोमा पनि छ भन्थ्यो। तर उहाँ नेपालगञ्जकोले चाहिँ ओन्ली लिभरलाई भनिरहेको थियो, पिसाब बगेको छ, किडनीको दोष छैन, अब यो यतातिर पनि नजाऊँ। अनि भन्न खोजेको अनि कसरी भयो त्यो लिभर ड्यामेज होइन, 36 या 36 वर्षमा यसले गाइज मापासेले तरिका हो यार खाने पनि होइन, मासु त्यत्रो पसलमा छ, खाना यताउता कमी, अनि त्यहीले गर्दाखेरि अब अलिकता रक्सीको मात्रा बढी भयो भनौँ न। अब आजभोलि पहिला पहिला बुढापाकाको जस्तो नहोला, अब आजभोलि त अब एक बोतललाई कसरी दुई बोतल गराउने, दुई बोतललाई चार कसरी गराउने भन्नेतिर अनेक दबाईको युज गरेर हुन्छ। त्यही दबाईले पनि मान्छेलाई पहिलाको रक्सी खाने मान्छे बाँध्ने र अहिलेको रक्सी खानेमा धेरै आकाश पाताल फरक छ। अनि बुझ्नुभयो होला। अनि स्पेसली मेरो दाईको मृत्यु रक्सीले नै भयो, म त्यसरी नै भन्छु। हुन त उसको काल त्यहीँसम्म होला। अनि फेरि अब डक्टरले पनि भनिदिएको रक्सी खाएको मान्छेको कलेजो पलाउँदैन अरे क्या। अनि त्यही हो गाइज, अब कतिको बुझ्नुभयो या बुझ्नु भएन, म बोल्दा बोल्दा कता कता बोल्छु। दिमाग मैले भने हिजो पनि भने, अब आज पनि भन्छु, लगभग केही दिन पनि भन्छु, दिमागले अलिकति यो सन्तुलन गर्न सकिरहेको छैन। तर मैले अब यो बुझाउँछु भनेर मात्रै हो। अनि अब यहाँबाट पनि मैले अब फेरि जाने हो, अनि त्यही कुरा हो, अब एक दुई दिनमै अनि चोखिने कार्यक्रम हुन्छ, त्यहाँ पनि केही क्लिप हालौँ न। यो नभ्याइने बेलासम्म तपाईँको साथ सपोर्ट चाहियो गाइज। अनि फेरि म भाउजूसँग केही कुराहरू गरौँला पछि। अनि तपाईँको कमेन्ट आयो भने केही सल्लाह सुझाव मेरो भाउजूलाई दिने मन छ भने कमेन्ट गरिदिनु होला, म त्यो कुराहरू भाउजूलाई गएर सेयर गरिदिनेछु। अनि अब यो दुःखको घडीमा हाम्रो बुवालाई सहने शक्ति ईश्वरले प्रदान गरून्, म पनि यही भन्छु। अनि मलाई पनि बिस्तारै यो कुराहरू भुलेर नयाँ कुराहरू सुरु गरौँ होइन। अनि त्यही हो, अब भाइमा एउटा भाइ बचेको छ, अब दुई भाइ गुमे पनि। अनि अबका दिनमा यस्तो समस्या नआओस्। अब म पनि बाइकमा हिँड्छु, गाडी घोडामा हिँड्छु, मेरो पनि मृत्यु कहाँ छ मलाई थाहा छैन, तर जोगिनु चाहिँ पर्छ क्या। त्यही हो, कस्तो लाग्यो भने अप्ठ्यारो नमानिदिनु होला। अब गाली त गर्नुभएको छैन, सबले टिठाइदिनु भएको छ। अब मैले भिडियो गराएपछि अन्त्य गर्नै पर्ने भएको भएर मैले यो गरेको। अनि आजको भिडियोहरू कतिको बुझ्नुभयो त्यही हो, मैले फेरि पनि भन्दैछु, अब समस्या घरमा त्यही समस्याहरू अझै पनि छन् केही सदस्यहरूलाई, अनि त्यो कुराहरू पनि अब सम्झाम्ला भनेको। अनि मगर त यहीले बिग्रेको हो क्या। Thanks for watching guys.